नमस्कार। आज हामी यस प्लेटफर्ममा है लोकसेवा आयोगले सोध्न सक्ने प्रोबेबल क्वेसनहरू है एउटा टपिकमा हामी चाहिँ डिस्कस गर्नेछौँ है। हाम्रो आजको टपिक रहेको छ महेन्द्र राजमार्ग। महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग है। यसलाई हामीले पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ, पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ। यस विषयमा हामी आज चर्चा गर्नेछौँ है। महेन्द्र राजमार्ग, ल हेरौँ त सुरुमा महेन्द्र राजमार्ग बन्ने घोषणा कहिले भयो भन्नुहुन्छ भने 2018 है मङ्सिर 3 गते, मङ्सिर 3 गते। कहाँ भएको थियो भन्नुहुन्छ नि पोखरामा, पोखरामा है। यो पोखराको एउटा कार्यक्रममा चाहिँ राजा महेन्द्रले चाहिँ पूर्वका जिल्लाहरू समेट्ने गरी एउटा राजमार्ग निर्माण गरौँ भन्ने घोषणा गरेका थिए है। यसको शिलान्यास विक्रम सम्वत 2019 वैशाख 1 गते भयो है। वैशाख कति गते? 1 गते है। कहाँ भयो भन्नुहुन्छ भने है त्यस बेलाको नवलपरासी जिल्लाको गैडाकोटबाट, हाल चाहिँ नवलपुरको गैडाकोट है, नवलपरासी पूर्वको चाहिँ गैडाकोटमा यसको शिलान्यास भएको थियो। उद्घाटन को कुरा गर्ने हो भने विक्रम सम्वत 2022मा यसको उद्घाटन भयो है। यो पूर्व पश्चिम चाहिँ राजमार्गको लम्बाइ, जम्मा लम्बाइ 1027.67 किलोमिटर रहेको छ। यसको मध्यबिन्दु को चाहिँ मध्यबिन्दु नगरपालिका, बिन्दु नगरपालिका, मध्यबिन्दु नगरपालिका। यो पूर्वको चाहिँ काकडभिट्टा, काकडभिट्टा भित्ता है, है झापाको काकडभिट्टादेखि कञ्चनपुरको बनबासासम्म फैलिएको छ है। हेर्नुहोस् है, 2018 सालमा बन्ने घोषणा, 2019 सालमा शिलान्यास र 2022 सालमा उद्घाटन है। यसरी चाहिँ 1027.67 किलोमिटर लामो है नेपालको सबभन्दा लामो राजमार्ग है, जसलाई हामीले महेन्द्र राजमार्ग भनिन्छ। कहाँदेखि कहाँ फैलिएको छ भन्नुहुन्छ भने काकडभिट्टादेखि चाहिँ कञ्चनपुरको बनबासासम्म फैलिएको छ है। ल, यसले चाहिँ तराई प्रदेशको 20वटा जिल्ला र पहाडी प्रदेशको दुईटा जिल्ला, एउटा अर्घाखाँची, अर्को मकवानपुर गरी चाहिँ जम्मा 22वटा जिल्ला भएर गएको छ है। 22 जिल्ला, अथवा हामीले भन्न सकिन्छ महेन्द्र राजमार्गले जम्मा 22वटा जिल्ला छोएको छ है। र महेन्द्र राजमार्गले कतिवटा? 22वटा जिल्ला है। अनि बढी भूभाग पर्ने जिल्ला, बढी भूभाग पर्ने जिल्ला लुम्बिनी प्रदेशको बाँके जिल्ला। कति भूभाग? 83 किलोमिटर। बाँके जिल्लामा पूर्व पश्चिम राजमार्गको लम्बाइ कति छ भन्नुहुन्छ भने 83 किलोमिटर भने कम भूभाग पर्ने जिल्ला अर्घाखाँची। अर्घाखाँची कति? 4.12 किलोमिटर मात्र। ल हेर्नुहोस् त, यो पूर्व पश्चिम राजमार्ग अथवा महेन्द्र राजमार्ग हैन, एउटा खण्ड हैन, दुईटा खण्ड हैन, छवटा खण्डमा निर्माण सम्पन्न भएको है। छवटा खण्डमा। ल हेर्नुहोस् त, कति खण्डमा? 6 खण्डमा निर्माण सम्पन्न भएको। ल हेरौँ त छवटा खण्ड है। एउटा हामी सुरु गरौँ झापाबाट, काकडभिट्टादेखि। ल हेर्नुहोस् त, काकडभिट्टादेखि है, कुन जिल्लाको? झापाको। ढल्केवर कुन जिल्लाको भन्नुहुन्छ भने धनुषाको। ढल्केवरदेखि पथलैया कुन जिल्लाको? बाह्रको। अनि पथलैयादेखि हेटौडा, हेटौडा कुन जिल्लाको? मकवानपुरको। त्यसै गरी हेटौडादेखि नारायणघाट, नारायणघाट भन्नुहोस् होइन, कुन जिल्लाको? चितवनको। अनि नारायणघाटदेखि चाहिँ बुटवल, रूपन्देहीको बुटवल। अनि रूपन्देहीदेखि अथवा बुटवलदेखि बनबासा, बनबासा कञ्चनपुरको, कञ्चनपुरको। ल हेर्नुहोस्, यसरी छवटा खण्डमा, कतिवटा खण्डमा? छवटा है। 1 2 3 4 5 र 6वटा खण्डमा है पूर्व पश्चिम राजमार्ग निर्माण सम्पन्न भएको 2022 सालमा है। अब यहाँ हामीले थोरै जोडौँला होइन, के जोड्ने भन्दाखेरि यो कसको सहयोगमा सम्पन्न भयो भनेर चाहिँ हामी जोडौँला है यसलाई। हेर्नुहोस् त, एउटा सूत्रबाट जोडौँला। सूत्र के छ भन्नुहुन्छ भने भारु ने अब भारत भनेर, अब भारत है, एउटा सूत्रबाट है, भारु ने अब भारत हो कि भनेको के हो भन्नुहुन्छ भने काकडभिट्टादेखि ढल्केवर, काकडभिट्टादेखि है ढल्केवर कसको सहयोगमा निर्माण भयो है? सो हामीले भन्न सकिन्छ भारु ने अब भारत भनेछ है। भारत भनेपछि यहाँ भा भनेको के रहेछ? भा भनेको पनि भारतै हो। अनि रु भनेको रुस, ने भनेको निदरल्यान्ड, ए भनेको एडिबी, ब भनेको बेलायत, अनि फेरि भारत छ है। ठिक छ। भनेपछि यो काकडभिट्टादेखि ढल्केवर कसको सहयोगमा सम्पन्न भयो? भारतको है। ढल्केवरदेखि पथलैया कसको सहयोगमा सम्पन्न भयो भन्नुहुन्छ? रुसको। अनि भारु ने, ने भनेको पथलैयादेखि हेटौडा नेपालको सहयोगमा। त्यसपछि हेटौडादेखि नारायणघाट चाहिँ एडिबी, एसियाली विकास ब्याङ्क। त्यसै गरी बबाट हामीले नारायणघाटदेखि बुटवल कसको सहयोगमा? बेलायतको सहयोगमा। अनि बुटवलदेखि चाहिँ बनबासा फेरि भारतको सहयोगमा। यसरी चाहिँ पूर्व पश्चिम राजमार्ग चाहिँ छवटा खण्डमा निर्माण सम्पन्न भएको छ है। भारु ने अब भारत हामीले एउटा सूत्रबाट चाहिँ मजाले कसको सहयोगमा सम्पन्न भएको हामीले सम्झिन सकिन्छ है। भिडियो राम्रो लागेमा चाहिँ लाइक, सेयर र कमेन्ट गर्नु।